ज्ञापन पत्र।
बार हाम्रो एउटा मन्दिर हो, अदालत मन्दिर हो। मन्दिरका पुजारीहरूले गलत गरे भने पुजारीहरूलाई कारबाही गरिनुपर्छ, तर मन्दिर भत्काइनु हुँदैन।
हामी राष्ट्रिय मानव अधिकार आयोगमा आज जुन हिसाबमा न्यायपालिकालाई अन्याय भयो भनेर आज यहाँ आउनु पनि हामीलाई दुःखको दिन भयो। यो।
दिनको अलमोस्ट लाइक 12देखि 15वटा बन्दी प्रत्यक्षीकरणको सुनवाई हुनुपर्नेमा आज 9 दिन भइसक्यो, कुनै पनि सुनवाई भएको छैन।
अधिकारको हनन हुन गयो भन्ने विषय परेको हुनाले अब यो कस्तो किसिमबाट मानव अधिकार हनन हुनुभएको के हो, हामी चाहिँ यो निवेदन पढेर हेरेर हामी चाहिँ नि हाम्रो आयोग सम्बन्धी बसेर छलफल गरेर त्यस विषयमा चाहिँ हाम्रो के हुनसक्छ त्यसतर्फ हामी विचार गर्ने नै छौँ है। अहिले यति नै भन्न चाहन्छु। धन्यवाद।
पार्टीको कार्यकर्ता भएर 60 वर्षसम्म पुगिसकेपछि ती कार्यकर्ताहरूलाई कतै कुनै तरिकाले पार्टीको तर्फबाट न्यायाधीश र प्रधान न्यायाधीशको लाइनमा लानु हुँदैन।
मेरो साथीहरूले भन्नुभएको जस्तै गरी हामीले 2-3 दिनदेखि लगातार प्रयत्न गरिरहेका छौँ। बारमा कालोपट्टि लगाएर विरोध भइरहेका छ भने हामीले चाहिँ सेतोपट्टि लगाएर न्यायालय बन्द गर्नु हुँदैन भन्ने माग राखिरहेका छौँ। सोही सम्बन्धमा लगातार 2-3 दिनदेखि सेवाग्राहीहरू, पीडित पक्षहरू आन्दोलनमा पनि माइतीघर मण्डलामा आउनुभएको छ। तर हाम्रो माग खासै कसैले सुने जस्तो चाहिँ हामीलाई लाग्दैन। त्यहाँनिर गएर हाम्रो इन्डिपेन्डेन्ट नेसनल लयर्स क्याम्पेनबाट पनि रिट पनि दर्ता भएको छ, रिटको पनि सुनवाई भएको छैन। एक दिन बन्दी प्रत्यक्षीकरणको मात्र सुनवाई हुन्छ भन्ने कुरा भएको थियो, तर कुनै पनि पेशी राम्ररी सुचारू पनि हुन सकेको छैन। अहिले पनि बन्दी प्रत्यक्ष जस्तो सेन्सिटिभ इस्युलाई पनि उहाँहरूले एड्रेस नगरिरहनु हुँदाखेरि हामीले चाहिँ अब अल्टिमेटली कहाँ जाने त भन्दाखेरि यो नेसनल ह्युमन राइट्स कमिसनमा चाहिँ हजुरहरूले अब यसरी अदालतलाई सुचारू गराइदिनुहुन्छ भन्ने आशले हामीले एउटा सिग्नेचर क्याम्पेन पनि गराएका छौँ सेवाग्राहीहरूसँग आज। अनि यो सिग्नेचर सुद्धा हजुरलाई यो निवेदन हामी यहाँ टक्राउन आएका छौँ।
बन्दी प्रत्यक्षीकरणको मुद्दा शुद्ध नहेर्ने भनेर अहिले सर्वोच्च अदालतका न्यायाधीश तथा बारका पदाधिकारीहरूको बीचमा, अन्य कानुन व्यवसायीहरूको बीचमा टग अफ वार, एक प्रकारको युद्ध चलिरहेको छ। हामी यस्तो प्रकारको युद्धलाई कानुन सम्मत हो भनेर ठान्दैनौँ। जुरिस्प्रुडेन्सियल सिस्टमबाट यो सही हो भनेर मान्दैनौँ, किनभने बन्दीहरूको अगाडि प्रत्यक्षीकरण गर्नुपर्दछ भन्ने कुरा यो नैसर्गिक अधिकार हो। प्राकृतिक न्याय र प्रागन्यायिक सिद्धान्तको आधारमा यो सरासर क्राइम अगेन्स्ट the humanity अर्थात् मानवता विरुद्धको अपराध हो भनेर हामीले हिजो युएनएचसिआरमा पनि एउटा ज्ञापन पत्र प्रेषण गरेका थियौँ र बार एसोसिएसनमा पनि त्यसै गरेर हामीले सर्वोच्च अदालतमा पनि कुनै पनि अवस्थामा सुनवाई बन्दी प्रत्यक्षीकरण सम्बन्धीको रोकिनु हुँदैन भन्ने हामीले जोरदार माग गऱ्यौँ। स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट र हामीलाई ऐक्यबद्धता जनाउन देशभरि शुभचिन्तकहरू हुनुहुन्छ। हामीले प्रष्ट रूपमा के भन्यौँ भने अदालतमा लामो समयसम्म पार्टीको कार्यकर्ता भएर 60 वर्षसम्म पुगिसकेपछि ती कार्यकर्ताहरूलाई कतै कुनै तरिकाले पार्टीको तर्फबाट न्यायाधीश र प्रधान न्यायाधीशको लाइनमा लानु हुँदैन, यो विकृत हो। हामीले भन्यौँ बरु जिल्ला अदालतबाट र उच्च अदालतबाट हामीले प्रक्रियागत रूपमा क्षमताको आधारमा लानुपर्दछ भन्यौँ। जसरी एउटा आइजी अर्थात् चिफ आर्मीको नियुक्तिको विषयलाई हेर्दा सानो एउटा कन्स्टेबलबाट उसले प्रतिस्पर्धा गरेर जान्छ, त्यसरी नै जानुपर्छ र स्वतन्त्र रहेका कानुन व्यवसायीहरूलाई पनि प्रतिस्पर्धाको आधारमा त्यहाँ लानुपर्छ भनेर भन्यौँ। हामीले प्रश्न के विरोध गर्यौँ भने बालुवाटारको जग्गालाई व्यक्तिको नाउँमा लाने त्यस्ता न्यायाधीशहरू प्रधान न्यायाधीशको लाइनमा छन्, यो विषयलाई हामीले गम्भीर रूपमा उठायौँ।
बार र बेन्चको समन्वय समिति भनेको छ, यो कतै काहीँ कुनै तरिकामा पनि यो कानुनमा लेखिएको छैन, त्यो अन्त्य गरिनुपर्दछ। अघि हामीले भनिरहेका थियौँ विधिको शासन हुनुपर्दछ। हामी कानुनका विद्यार्थीहरूले जुरिस्प्रुडेन्सियल पर्सपेक्टिभबाट जानुपर्दछ। मैले एउटा concept of legal theory jurisprudence भन्ने एउटा पुस्तकमा पनि मैले कुराहरू व्याख्या गरेको छु, त्यो पुस्तक यहाँ पनि छ मानव अधिकार आयोगमा। यसको एउटै मात्रै कुरा के हुन्छ भने अहिले यति बेला राजीनामाको विषयलाई लिएर चर्काचर्की भइरहेको छ। अपराधी हुनुभयो भने, दोषी हुनुभयो भने उसलाई कारवाही गरिनुपर्छ। राजीनामाको मागले हाम्रो समस्या स्थायी समाधान हुन सक्दैन। त्यसकारणले संवैधानिक परिषद र इम्पिचमेन्ट अर्थात् महाभियोगको प्रस्तावबाट कारवाही गरिनुपर्दछ। 2017 सालसम्ममा 15 जना न्यायाधीशहरूलाई अमेरिकामा यस्तै प्रक्रियाको कारणले गर्दाखेरि इम्पिचमेन्टसम्म ल्याउँदाखेरि 8 जना न्यायाधीशहरू बचेर बाँकी 7 जनाले महाभियोगको प्रस्ताव फेस गरेर क्विट भएको एउटा उदाहरण छ। भारतमै पनि हामी हेरौँ, 2004मा सौमित्रा सेनले कलकत्ताको हाइकोर्टको न्यायाधीशलाई इम्पिचमेन्ट गरेर उनलाई बहिष्कार गरिएको थियो। रामास्वामीको पनि कुरा सुन्छौँ, पीडित दिनाकरको सिक्किमका मुख्यमन्त्रीको पनि उनले फेस गर्नु परेको थियो भने नेपालको संविधान 2072मा इम्पिचमेन्टको व्यवस्था गरेको हुँदाखेरि यो हामी नेपालीले एउटा नौलो अभ्यास पनि एकपल्ट हेरौँ र त्यसबाट संसदबाटै यो विषयमा अगाडि बढौँ। हामीले जोरदार माग के गरेका छौँ भने अहिलेको बार भनेको बार प्राइभेट लिमिटेड जस्तो भएको छ। 42 सालदेखि, 52 सालदेखि, 46 सालदेखि, अझ विशेष गरी 46 सालदेखि अहिलेसम्म जो वकिलहरू त्यहाँ हालेमुहाली गर्थे, अहिले त बुढा पनि भइसके, अहिले पनि उनीहरूकै हालेमुहाली र उनीहरूबाट चल्ने यो परम्पराको अन्त्य गरिनुपर्छ। भगवान बुद्धले अन्त्यमा भन्नु, भगवान बुद्धले के भनेका छन् भने कुनै पनि विषय परम्परागत थियो, पुर्खाहरूले भने, शास्त्रमा लेखिएको छ, यो हाम्रो संस्कृति हो, सम्मान गर्नुपर्छ, मान्नुपर्छ भनेर तिमी त्यसलाई नपछ्याऊ, तिम्रो आफ्नो कन्साइन्सले वस्तुनिष्ठ भएर त्यसलाई छुट्याऊ अनि त्यसको जजमेन्ट गर भनेर भनेको छ। हामी युवाहरूले यसको जजमेन्ट गर्न सकेका छौँ अहिले। त्यस कारणले गर्दा पार्टीका कार्यकर्ताहरूलाई सधैँ बार हाम्रो एउटा मन्दिर हो, अदालत मन्दिर हो। मन्दिरका पुजारीहरूले गलत गरे भने पुजारीहरूलाई कारवाही गरिनुपर्छ, तर मन्दिर भत्काइनु हुँदैन। त्यस कारणले अन्तमा हामी स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानको तर्फबाट यो ज्ञापन पत्र हामीले जहाँ जहाँ दियौँ र यहाँ पनि दियौँ। हामीले अहिलेसम्म अलिकति आस्थाको केन्द्र रहेको राष्ट्रिय मानव अधिकार आयोग छ, यसमा हामीले भरोसा गरेर आएका छौँ। यो कुरा सम्बन्धित ठाउँमा पुर्याइदिनु पर्यो, दबाब दिनु पर्यो। हामीले कुमार लामाको विषयलाई पनि लिएर तत्त ठाउँमा पक्राउ गरेर राखिदिनु भनेर हामीले सम्बन्धित ठाउँमा पत्राचार गरेका छौँ। धेरै अन्तर्राष्ट्रिय संस्थाहरूमा पत्राचार गरेका छौँ र मानव अधिकार आयोगमा पनि आएर हामीले यो ज्ञापन पत्र चाहिँ अध्यक्षज्यूलाई हामी समर्पण गर्दछौँ र हाम्रो माग पुरा हुनेछ भन्ने आशा छ।
इजलास सुचारू गर्नको लागि, बन्दोबस्तको लागि हामी साङ्केतिक यसलाई के भन्ने अब माग गरेका छौँ। यो पनि यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हामीले यो पाखुरामा बाँधेकोलाई र म यहाँ भएको कुराहरूलाई सरर पढेँ। मैले ब्याकग्राउन्ड सबैले जानकारी भएकोले यसमा पनि म थप राख्नेछु। राष्ट्रिय मानवाधिकार आयोग हरियावरण ललितपुर, विषय चाहिँ मौलिक हक तथा मानवाधिकार रक्षा इजलास सुचारू गरी पाऊँ। स्वतन्त्र न्यायपालिकाबाट स्वच्छ न्याय पाउने नागरिकको अहरणीय हक भएकोमा सबैको दुईमत छैन। नेपालको संविधानले स्वतन्त्र न्यायपालिकाको व्यवस्था गरी नेपाली नागरिकलाई स्वच्छ न्यायालय प्राप्त हुने हकको समेत व्यवस्था गरेको छ। बन्दी प्रत्यक्षीकरणको मुद्दालाई अत्यन्त संवेदनशील मानिएको कारण जस्तोसुकै अवस्थामा पनि बन्दी प्रत्यक्षीकरणको उपचार प्राप्त गर्ने हक निलम्बन नहुने अवस्था भएको नेपालको संविधान धारा 273 उपधारा 10 ले गरेको छ। विडम्बना हाम्रो देशको सर्वोच्च अदालतमा माननीय न्यायाधीशहरू मिति 78 साल 7 महिना 8 गतेबाट इजलासमा बस्न इन्कार गर्दै आइराख्नु भएको छ। सोही दिनदेखि बन्दी पक्षीकरणका लगायत सबै मुद्दाहरू प्रभावित भएको कुरालाई यहाँ आयोगहरू जानकारी गराउन चाहन्छु। र कानुन र न्यायको क्षेत्रमा दिग्गज मानिएका माननीय न्यायाधीशज्यूहरू जनताको करबाट सेवा सुविधा उपभोग गर्दै आइरहेको कुरा बिर्सिएर न्याय सम्पादनको काम गर्न इन्कार गर्दै आइरहनु भएको छ। सर्वोच्च अदालतका आइराख्नु भएको छ र सर्वोच्च अदालतमा एउटा पेशी सुनवाई हुन सकेन भने अर्को पेशी कम्तीमा 6 महिनासम्म आउने अवस्था नभएकोले माननीय न्यायाधीशज्यूहरूबाट इजलास बस्न इन्कार गरी प्रभावित भएका मुद्दाहरूका हाम्रा जस्ता पक्षहरूलाई पर्ने भएको क्षति अल्पकनीय रहेको छ। ढिला न्याय दिनु भनेको न्याय दिनु नै होइन भन्ने न्यायको मान्य सिद्धान्त विपरीत न्याय प्राप्त गर्नका लागि सर्वोच्च अदालतमा पुगेका हामी जस्ता मुद्दाहरूका पक्षलाई सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूबाट नै थप अन्याय भएको छ। छिटो, छरितो, स्वच्छ र न्याय प्रवाह गर्न शपथका साथ नियुक्ति हुनुभएका सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूलाई कर्तव्य विमुख भई इजलासमा बस्न इन्कार गरी मानवाधिकार र मौलिक हकको संरक्षक सर्वोच्च अदालत नै ठप्प पारिदिनु भएको छ। माननीय न्यायाधीशज्यूहरूबाट भएको इजलास बहिष्कारको कारण अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुनको ठाडो उल्लङ्घन भएको छ भने नेपालको मौलिक हक कार्यान्वयनमा बाधा पुगेको छ। यस कार्यमा नेपाल बार सहयोग पुर्याएको अवस्था छ। सर्वोच्च अदालत माननीय न्यायाधीशहरू र नेपाल बार आफ्नो निजी स्वार्थका कारण सर्वोच्च अदालतलाई सुरु हुन नदिएको स्पष्ट हुन्छ। सर्वोच्च अदालतमा एउटा पेशीबाट अर्को पालो आउन 6 महिना कुर्नुपर्ने अवस्थाको बल्ल बल्ल पेशी चढेकोमा पनि न्यायाधीशहरूले नै न्याय सम्पादनको काम गर्न इन्कार भएको र नेपाल बार समेत सहयोग गरेको हुँदा यस अवधिमा सुनवाई प्रभावित भएका मुद्दाहरूका पक्षहरूलाई सर्वोच्च अदालतका इजलास बहिष्कार गर्ने सबै माननीय न्यायाधीशज्यूहरू र नेपाल बार समेतका उचित क्षतिपूर्तिको लागि पहल गरी सर्वोच्च अदालतमा तत्काल सुचारू गराई पाउनुको लागि पहल गरिदिनु हुन सम्माननीय आयोग समक्ष सादर गर्दछु। निवेदकहरू अधिवक्ता सुन्दर सेनी, म स्वयं, अधिवक्ता आकृति रायमाझी, अबुमुखी नन्द चुराल, भूमिनन्द चुराल, अधिवक्ता दिपेन्द्र प्रसाद घिमिरे र कृष्ण प्रसाद। यो छ। यसमा चाहिँ एक दिन चाहिँ हामीले गरेको माग चाहिँ एक दिन चाहिँ सुचारू भएको थियो, यहाँलाई जानकारी पनि छ, संवेदनशील चाहिँ भएन। तर यसले चाहिँ अबको आउने न्यायपालिकामा चाहिँ कस्तो खालको सुनवाई व्यवस्था हुने, यसले कतातिर जाने र मुद्दाहरूले चाहिँ कतिसम्म असर पर्छ भन्ने कुराको कम्तीमा पनि एउटा सामान्य लिगलभन्दा बाहिरको मान्छेले अझ बढी थाहा हुनुपर्ने हो। तर हाम्रो नै सर्वोच्चको न्यायाधीशहरूले, जसलाई चाहिँ हामी न्यायमूर्ति भन्छ, अब त्यो मूर्ति नै बनिनुहुन्छ भने त्यसमा हामी प्रश्न चिन्ह गर्नुपर्ने होला। तर अब न्याय दिने ठाउँमा नै हामी बस्दैनौँ, बहिष्कार गर्छु भन्यो भने एउटा आम न्याय पाउने जनताको हिसाबले कसरी अप्ठ्यारो पर्छ भन्ने कुराको ठुलो प्रश्न मानव अधिकार आयोगकोबाट यो एड्रेस हो भन्न पनि चाहन्छु। र यो सँगैसँगै बारले केही कुराहरू अब यो भनौँ न राजीनामाको कुराहरू गरेको छ, अन्य अन्य भनिरहेको छ भने हामीले पहिलो न्यायपालिकालाई संस्थापन गर्दादेखि एउटा पीडित व्यक्तिले न्याय पाउन जाने कहाँ त भन्ने कुराको ढोका बन्द भयो भने भोलि मानव अधिकार आयोग तपाईँ हामी कुनै पनि संस्था भएन भने अहिले त सरकारका 3वटा अङ्गमध्ये दुईवटा मात्र काउन्ट होला, अनि त्यो काउन्ट गर्दाखेरि त्यसको स्थापित के होला भन्ने कुराको यो नेपालको मात्र होइन, होल सिस्टममाथिको प्रश्न हो। यहाँहरू यहाँको जिम्मेवारीको हिसाबले र नेपालको नागरिकको हिसाबले पनि आफ्नो यसमा अलिकता संवेदनशील भइकन यी मुद्दाहरू अथवा यो अहिलेको अडचनलाई अलिकता खुलाइदिनु हुन पनि हाम्रो निवेदन हो। र यसमा छुटेका कुराहरू आकृतिजीले राख्नुहुन्छ। र यो सँगै हामीले यो सिग्नेचर पनि लगभग लगभग 250 जना हामीले यो बेन्च बहिष्कार गर्ने न्यायाधीशलाई चाहिँ जस्टिस दिनलाई चाहिँ तपाईँहरूले बाहिर बहिष्कार गर्नु भएन, यसलाई चाहिँ न्याय दिनु पर्यो। अर्को कुराहरू हुँदै गर्छ, अर्को कुराहरू अथवा न्यायाधीशको प्रधान न्यायाधीशका कुराहरूलाई कुनै एउटा माध्यमबाट अथवा नागरिकको उच्च आयोग कुनै गरेर त्यो एउटा माध्यम होला, तर बन्द नै गर्यो भने त अनि हामीले जाने कहाँ भन्ने कुराको प्रश्न भएकोले हामी तपाईँहरू समक्ष यो निवेदन लिएर आएको छौँ र यो स्वीकार गरिदिनु पनि होला।
होइन, आफ्नो कुरा राख्न पनि।
र आकृतिजीलाई केही कुरा राखिदिनु म अनुरोध गर्छु।
ग्राहीहरू प्रशस्तै सर्वोच्च अदालतका चाहिँ कम्पाउन्ड बाहिर चाहिँ अलपत्र परेका अवस्थाहरू छन्। हामीले लगभग योभन्दा 4 दिन अगाडि हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर स्वतन्त्र न्यायपालिका स्वतन्त्र रूपमा रहोस् र स्वतन्त्र न्यायपालिका लोकतन्त्रमा के थियो भन्दा हिजो हाम्रो व्यवस्थाले के गरेको थियो भन्दाखेरि हिजो यो देशमा परम्परागत राष्ट्र अध्यक्ष थिए, त्यतिखेरको अवस्थामा न्याय नपाए गोर्खा जानु भनिन्थ्यो। तर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ मुलुकमा। संसारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा निर्वाचित राष्ट्र अध्यक्ष हुने मुलुकहरूमा सबैभन्दा बढी जवाफदेहिता सर्वोच्च अदालत र मानव अधिकार आयोग हुन्छ। अब त्यस विषयमा आज जुन हिसाबमा राष्ट्रपतिप्रति पनि विभिन्न लाञ्छना लगाइरहेको अवस्था छ, उपराष्ट्रपतिप्रति पनि त्यति नै लाञ्छना लगाइरहेको अवस्था छ। तर हामीले लोकतन्त्रमा सुरक्षित हुनुपर्ने संस्था भनेको जिल्ला अदालत, पुनर्वेदन अदालत र सर्वोच्च अदालत हो। र त्यसपछि हामी राष्ट्रिय मानव अधिकार आयोगमा आज जुन हिसाबमा न्यायपालिकालाई अन्याय भयो भनेर आज यहाँ आउनु पनि हामीलाई दुःखको दिन भयो यो। त्यो भएको कारण यस कुरामा चाहिँ अलिकति राष्ट्रिय मानव अधिकार आयोग हामीले चाहिँ हिजोदेखि नै राष्ट्रिय मानव अधिकार आयोगमा आएर हामीले गुनासो गरेपछि न्यायोचित रूपमा चाहिँ न्याय मिलेको चाहिँ मलाई पनि अनुभूति भएको छ। त्यसमा चाहिँ अध्यक्षज्यू स्वयं उपस्थिति भएर यो कुराहरू हामीले चाहिँ हजुर समक्ष राख्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र चाहिँ अब न्यायालयमा जुन किसिमको अहिलेको चाहिँ प्रविधि छ, त्यो प्रविधिले भविष्यमा भोलि जिल्ला अदालतले दिएको वादी या प्रतिवादीले जित्न पर्ने या हार्न पर्ने जेसुकै भए पनि मुद्दाको फैसला अन्तिम हुन्छ। त्यसमा चाहिँ हार्नेले गएर जिल्ला अदालतमा मुद्दा हाल्ने भयो के अरे ढुङ्गा हाल्न थाल्यो प्रतिवादीले भने त्यसको अराजकता स्थिति आउन सक्ने सम्भावना छ। यसमा राष्ट्रिय मानव अधिकार आयोग छिटोभन्दा छिटो क्रियाशील होस् भन्ने चाहिँ हामी चाहन्छौँ। धन्यवाद।